हेलो साथीहरू, welcome and welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो अर्को न्यू डे न्यू भ्लगमा।
अनि आजको स्पेसल गेस्ट चाहिँ म है।
सो हजुरहरूले हेरिरहनु भएको होला मेरो vlog. Thank you so much whoever watching my YouTube channel. अनि आजको दिन चाहिँ मैले चाहिँ स्पेसल अहिले चिया बनिँदैछ हाम्रो चाहिँ टक्कसँगले। यहाँ चाहिँ यति ठुलो भाँडामा चाहिँ चिया बनिरहेको छ। अनि we all are ready to enjoy चिया अल्सो, होइन? अनि अरूभन्दा पनि श्यामजी, चियाको के कस्तो भयो चिया?
यो चिया चाहिँ वास्तवमा मैले भनेर पाक्दैछ होइन, मलाई एकदमै मिठो लागेको थियो। हिजो म अन the way आउँदै गर्दाखेरि मेरो भुँडी गडबड थियो, आउने बित्तिकै चिया रेडी थियो र चिया खाएको थिएँ, यति मिठो लाग्यो, मैले 2 कप चिया खाएँ। म वास्तवमा चियाले बाँचिरहेको छु भन्दा फरक पर्दैन। हजुरलाई मुरी मुरी धन्यवाद।
Thank you so much,
चिया मात्रै होइन, तपाईँले एकदम स्वादिष्ट भोजन पनि बनाउनु हुँदो रहेछ।
thank you. So हजुरले सुनिहाल्नु भयो होला। अनि यता हाम्रो हरिजी पनि चियाको लागि चाहिँ एकदमै सर्भ गर्दै हुनुहुन्छ होइन।
हो नि, यस्तो मिठो थियो कि
हामी त बनाइदिने हो। अनि यसो साथीभाइहरूले
यस्तो मिठो थियो कि यति पनि कम्ती हुन्छ।
आमा साथीहरू ग्लास हेर्नु चाहिँ, ग्लास हेरेर कुरा गर्नु नि, चिया खाने ग्लास तपाईँहरूले देखिहाल्नु भयो होला होइन। हाम्रो साथीभाइले इन्जोय गरिरहनु भएको छ। हाम्रो चाहिँ ट्रिप एकदमै रमाइलो भइरहेको छ, एज you can C. अनि यतापट्टि चाहिँ जीवनले चाहिँ पुरै कोपी ग्राइन्ड। अनि आजको भन्नुहुन्छ भने साथीहरू, हाम्रो स्पेसल आज चाहिँ मोमो पाक्दैछ। हाई दिनेश, के छ? अब तिमी त खालि कोरोना मात्रै बोक्छौ त हौ दिनेश। यो एउटा corona boy.
I love corona.
I love corona अरे नि। यहाँ चाहिँ यति ठुलो बलमा चाहिँ हाम्रो चाहिँ मोमो पाक बन्दैछ साथीहरू। अनि यता पनि छ अर्को बिग अनि यता बिग बोयले चाहिँ गर्दै हुनुहुन्छ। Thank you so much छोरा। अरूभन्दा पनि केटा मान्छेहरूले नै हेल्प गर्दा चाहिँ यति धेरै खुसी लाग्यो। अनि के हुँदैछ म्याम? यता म्याम फेरि फोनमा एकदमै बिजी होइन। यता प्याजको कुराहरू भइरहेछ। अनि यता हाम्रो कोरोना बोय is here.
ओए ओए
ल अनि हाम्रो यता हाम्रो यङ लेडीहरू चाहिँ सबैजना के के गरिँदैछ?
यहाँ हो, यहाँ यहाँ।
ए यता न्युटेला फराई हुँदैछ साथीहरू, पुरै फराई। यता हाम्रो कोरोना बोय।
भेज मोमोको लागि।
ए यता न्युटेलाको बाउ सुँगुरी, न्युटेलाको बाउ। अनि खोइ यताको अरू यहाँनिर स्विमिङ गर्ने केटाहरू।
केटाहरू अघि मैला पखालेर।
ए साथीहरू, अघि त यहाँ ठुल्ठुलो गोरु आएर बसेको थियो, कहाँ गयो गएछ।
मैला सबै हेर, भैँसी भएछ।
गोरुहरू त भैँसी भएछ।
होइन, चरी भएर उडेर गयो हलुङ।
पर नि साथीहरू, ऊ कस्तो उनीहरू आफ्नो वेमा कस्तो। ए यता कसले मनदुख गर्यो हामीलाई त ननिकाल। यता चाहिँ हाम्रो रिता म्याम। अरूभन्दा पनि नि मलाई के कस्तो हाँस उठ्यो भने नि, मैले बनाएको चिया चाहिँ हेर्नु गिलास पनि कत्रो छ। आमा यतिको चाहिँ हुनु पऱ्यो है मान्छे।
यस्तो मिठो रहेछ कि, यस्तो मिठो रहेछ कि।
हो मैले बनाइसकेँ। ऊ खा मिठो भयो, नुन चिनी लाग्यो।
मिठोको कस्तो कुरा गर्ने यो यता यता देखाउनु त यता।
Thank you. हाई, के छ?
म चाहिँ भर्खर उठेको।
ए अनि अर्को कुरा हजुरहरूलाई म
यो चिया मिठो छैन साँच्चै, वास्तवमा यो चिया एकदमै मिठो हो।
चुमेश्वरी अरूभन्दा पनि उसँग चाहिँ अलिकति छोटो कुरा थियो होइन। हाम्रो चाहिँ यदुजी हुनुहुन्छ, अनि उहाँको चाहिँ नयाँ म्युजिक भिडियो lunch भइसकेको छ।
ओ my God,
अनि प्लिज हजुरहरूले पनि गएर माया गरिदिनु होला।
अलिकति गाह्रो सुनाइदिनु
मैले मेरो बुढीको लागि लेखेको गीत छ प्रियसी हो, यदु सुवेदी प्रियसी, युट्युबमा लेख्नुभयो भने आउँछ।
म लिङ्क एड गरिदिन्छु ल।
मेरी प्रियसी मेरो हात समाऊ,
होइन थिएन।
गीत चाहिँ एकदमै
अङ्गालो हाली मनबाट रमाऊ, यस्तै छ।
एकदमै मिठो छ, हजुरले सुनिहाल्नु भयो होला। सो म उहाँ हाम्रो यदुजीको चाहिँ गीतको चाहिँ म लिङ्क राखिदिन्छु, हजुरले प्लिज गएर एकचोटि सपोर्ट गरिदिनु होला होइन। हजुरको एक एक सपोर्टले चाहिँ यस्तो राम्रो हुनेछ साथीहरू। हजुरलाई के कुरा गर्नु मैले ढाँटेको चाहिँ होइन साथीहरू। यदुजीको त भोइसमा चाहिँ नि यस्तो अब के भन्नु, सरस्वती माताको बास छ। हाम्रो यदुजीको नयाँ भिडियो लन्च भएको छ नि त। अनि यता चाहिँ हाम्रो यमुना धनियाँमा पुरै। अनि तपाईँले चाहिँ यसो भन्नु होला नि फेरि, नाना तपाईँले त किन कामै गर्नुहुन्न त, अरूले मात्रै काम गरेको देखाउँदै हुनुहुन्छ भन्नु होला कि म पनि काम गरिरहेको छु। यो भ्लग चाहिँ अब
मैले आज होला म किचन पसेको।
ए अनि यता चाहिँ साथीहरू जिन्दगीमा लाइफमा अहिलेसम्म किचनमा काम नगरेको एक्सपिरियन्स होइन।
ओइ त्यस्तो होइन।
सुन मेरो कुरा, अब अघि देखियो नि त होइन, त्यो यस्तो हो, अब बिस्तारै बिस्तारै सिकिन्छ। किनभने यो त जान्छ नि पुरै।
मैले बिहे गरिसकेँ।
अब आज कस्तो म चाहिँ साथीहरू मेरो
मैले बिहे गरिसकेँ।
अनकट, किनभने जस्तो जे छ भिडियो भनेको चाहिँ साथीहरू जस्तो जे छ अर्ग्यानिक लगाइदिने हो क्या। ओ मैले त्यतिखेर त्यस्तो भनेको रहेछु, यस्तो पो रहेछ भन्ने चाहिँ मान्छेलाई त्यो होस् क्या। जस्तै अब
त्यो अघिको कुकिङको चाहिँ भ्यूको लागि मात्रै हो, म पकाउन आउँछु।
होइन, उसले गर्छिन् गर्छिन्, त्यही खोर्सानीको भेटनाच मात्रै छुटाउनु डल्लेको, अरू त गर्छिन्।
होइन, खोर्सानी डल्ले क्याम्पिङले सिकाइदिइरहेको छ भन्न।
क्याम्पिङले धेरै धेरै। अनि यता चाहिँ यो के हो यत्रो कुकरमा?
यो लस्सी हो।
आम्मा साथीहरू लस्सी हेर्नु नि, यो कुकर त नि त्यो जत्रो छ त अनि।
होइन, म अलिक ढियाम पाइन्छ।
साथीहरू कुकर पनि हेर्नु नि यो जत्रै छ। अनि यता चाहिँ हाम्रो राखान धरान होइन, अब यस्तै छ सागसब्जीहरू टक टक टक। अब आज चाहिँ भन्नु पऱ्यो नि, अब अन्तिम अन्तिम लास्ट डे नै भनौँ न। अनि यति रमाइलो भएछ, साथीहरूसँग छुट्टिनु मन त छँदै छैन, तर के गर्नु, छोराछोरीले कल गरेर आइज आइज भनेर सम्झाउँछन् बेला बेला, त्यसमा चाहिँ अलिकति पिर छ होइन। होइन भने त बेला बेला त सिङ्गलै बस्नुपर्ने रहेछ जस्तो नि हुँदो रहेछ नि। बेला बेला चाहिँ त्यो हुँदो रहेछ साथीहरू, किनभने
हो,
उनीहरू कति रमाइलो गर्छ, चिल गर्छ, हामी चाहिँ खालि नानीहरू झ्याम्टा झुम्टी पक्रियो।
किचनमा, स्पेसली किचनमा।
अनि ए साथी यता
स्पेसली जीवनलाई देखेर स्टिल सिङ्गल हुनु मन लागेको छ भन्न।
त्यस्तो पनि भन्नु हुँदैन, उसको पनि त आउँदैछ बेला।
दुःख मसँगै छ।
सुनिहाल्नु भयो। उसको दुःख उइसँग छ अरे।
बढे हुर्क्यो।
सो हजुरहरूले सुनिहाल्नु भयो होला। सो हेर्दै गर्नु, म फेरि हजुरहरूलाई फेरि पनि अरू अरू भिडियो पनि ल्याउने नै छु। ल साथीहरू, यहाँ चाहिँ हाम्रो पुरै मोमो कार्यक्रम हुँदैछ। मोमो यहाँ चाहिँ अहिले हाम्रो चाहिँ भेज, सुरुमा चाहिँ यता भेज बनाउनु, भेज चाहिँ पुरै भेज बनिरहेको छ। यता हाम्रो रेबिका म्याम, पूजा, अनि अर्को ऊ हाम्रो भाइको नाम के अरे, नामै बिर्सिन्छु खालि, देऊ, अनि सोमु, यता हाई भन्देऊ न। यता उपर हाम्रो सोमु, यता हाम्रो ओङसाङ, बबिता, सबैजना साथीहरू खटिरहनु भएको छ। I'm so happy. अनि विजय हाई गर, हाई गर न। अनि यता अशोक, विजय, पुनम, थाइल, पर रुबिना, यता अब दिनेश, दिनेश चाहिँ नि म एउटा कुरा भन्छु, दिनेशको लुक्स चाहिँ नि त्यो ए धनियाँ भन्ने खालको टाइपको छ। ऊ माथि सबैजनाले काम गरिरहनु भएको छ होइन। अनि मेरो चाहिँ पोर्कको, मेरो चाहिँ पोर्कको हो होइन, उनीहरूले चाहिँ भेजको गर्छ, म चाहिँ पोर्कको आइटम बनाउँछु। पहिला भेज बनिन्छ, अनि त्यहाँदेखि चाहिँ पोर्कको बनाउने भनेर चाहिँ हुँदैछ। अनि यता हाम्रो यहाँ हेर न, आऊ खालि भएको छ। यता हाम्रो कमान सिंह दादा, तिमी खालि नभाग है क्यामेरा।
कहाँ भाग्यो म?
मलाई लुक्छौ नि त्यही भएर। आयो ल हेर न फेरि कस्तो। अनि यस्तो हुँदा ओइ के भयो? अँ बनिँदैछ। यता हाम्रो रिता म्याम, रिता म्याम। अनि यता के हुँदैछ दादा?
अझै छ यति हो।
अँ यो पनि एड गर ल। अनि यहाँ चाहिँ हाम्रो बार्बिक्यू छ, उहाँनिर एउटा उहाँ सबै गर खानु उब्रियो भने टुमरो यसो खानेलाई खाँदा भयो नि त। अनि यता हाम्रो दिनेश दादा, corona man, he is the corona man. मैले न्यू नेम राखेको बडवाइजर।
हामी गर्नु मिल्दैन?
मिल्छ कि, तर बोल न त, के भन्ने भन लु।
हेलो।
बोल लु, बोल ल।
बडवाइजर।
ल। यो भिडियो चाहिँ अनकट जान्छ, अनकट। हेलो बडवाइजर।
हामी ओपन छौँ हामी यहाँ।
सबैलाई देखाउ न।
ओ हाम्रो यहाँ उयो पनि छ, अब बनिनु आँटिरहेको छ।
अनि उता भित्र जाऊ न, आऊ।
ए ओ हाम्रो दुर्गे ब्रो आयो।
जाऊ न उता।
के भन्नु के?
भित्र केटीहरूको पनि लैजाऊ न। Guys, new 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 vlogger आयो गाइस।
न्यू न्यू ब्लगर आयो, पूजा सिंह यहाँ होइन। हाम्रो रेबिका यहाँ पनि छ।
अहिले हजुरले जो देखिरहनु भएको, ओए बबिता, ओए यहाँ हेर न। अहिले हाम्रो जुन मान्छेले भ्लग गर्दै हुनुहुन्थ्यो नि, उहाँ चाहिँ हाम्रो new corona man. Corona man. So एकदमै रमाइलो भइरहेछ। मलाई आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ भनेर। यस्तै हुँदैछ।
अनि मैले हजुरलाई देखाइहालेँ, यता चाहिँ बार्बिक्यू सेक्सन सुरु हुँदैछ। यता मेरो मोमोको लागि चाहिँ टक्कसँगले मैले चाहिँ यो मासु चाहिँ बफ्याउनु लागि राखिसकेको छु नि। यता आइतीमा पनि तँ चाहिँ कसरी महारानी भएको? सबैले काम गर्छ ए, ऊ चाहिँ हो, यत्तिकै घर बुढी भएर बसेको छ। अब ए दु, ए यादव, यहाँ आउन।
होइन, मैले चाहिँ
वा, चस्मा हेर नि, फेरि भिडियो त आउनु हुँदैन पुरै छ।
लिमिट हुन्छ नि त।
अब दादा फेरि नसक्नु छ हो। यस्तो छ साथीहरू। एकदमै रमाइलो त अब कति रमाइलो नि, घर जानु मनै छैन साथीहरू, तर के गर्नु, एट the and हामी घर जानु नै पर्ने हुन्छ होइन। तर यस्तो खालको समय, यस्तो खालको मौका चाहिँ बारम्बार आउँदैन लाइफमा। म अलिकति यहीँ बसेर बोल्नु पऱ्यो, किनभने भित्र एकदमै क्राउड छ नि त। अनि कति धेरै मैले भने नि हजुरलाई, लाइक आफ्टर अब कसैको 17 भयो, कसैको 16, कसैको 15 होइन, तर मेरो चाहिँ 18 इयर। आफ्टर 18 इयर मैले मेरो साथीभाइहरूसँग भेटघाट गरेँ। अनि हामी चाहिँ यहाँको मात्रै होइन, लाइक अरू अरू कन्ट्रीबाट पनि आउनुभएको छ, जस्ट लाइक डेनमार्क भयो होइन, क्यानाडा भयो। एकदमै खुसी लाग्यो हुन्छ नि, like they are pure hearted people होइन, whoever surrounding by me, उनीहरू चाहिँ एकदमै जेन्युन पिपल हुनुहुन्छ, मेरो चाइल्डहुड फ्रेन्ड होइन। म त कति धेरै ब्लेस्ड कि I'm so happy to होइन, they are my friend हुन्छ नि। अब हुनु त अब सबैजनाको साथी हुन्छ, नहुने होइन, तर they are like real friend हुन्छ नि। जस्तै अब जे कुरा के अरे पनि अब आफ्नो क्लोज साथी हुँदा त अब कति रमाइलो हुन्छ। अनि यो हाम्रो क्याम्पिङ चाहिँ विदिन 3 मन्थभित्रमा चाहिँ हाम्रो भएको हो होइन। सल्लाह भएर चाहिँ हामी सबैजना चाहिँ ओके why not, हामी गेट टुगेदर गरौँ, किनभने हाम्रो यो रियुनियन चाहिँ आफ्टर 18 इयर हो होइन। अनि लेट्स अब हुन्छ नि, पहिला पहिला सानोमा हामी कस्तो थियौँ, के गर्थ्यौँ हुन्छ नि, सबैले त्यो आफ्नो हुन्छ नि, त्यो चाहिँ अब अलिकति रिकल भयो क्या। अनि त्यो पनि भयो। अनि कस्तो धेरै खुसी लाग्यो आज हामी घुम्यौँ, तर कतिवटा ठाउँमा मैले क्यामेरा भ्लग गर्न पाइनँ, अलिकति म बिजी भएँ, प्लस मेरो क्यामेराको ब्याट्री पनि सक्यो, अनि मैले चार्ज पनि गरेँ त्यो, सो त्यही भएर चाहिँ मैले कति प्रायः चाहिँ मैले टेक गर्नु पाइनँ, तर मैले जति सकेँ मैले त्यति चाहिँ मैले भ्लगमा क्याप्चर गर्न खोजिरहेको छु अनि खोज्ने नै छु भनौँ न। अनि आज चाहिँ हाम्रो लास्ट डे हो, भोलि चाहिँ हामी बिहानै यहाँबाट हिँड्छौँ एराउन्ड लाइक 10 बजीखेर। अनि यति धेरै रमाइलो, यति धेरै रमाइलो, अब के भन्नु र होइन। खानेकुराको आइटमको कुरा गरेर साध्य नै छैन। अब एक दिनमा हामीले 3-4वटा आइटमहरू बनाएर खायौँ, भेज खानेलाई भेज, नन भेज खानेलाई नन भेज होइन, कसलाई के मनपर्छ सबैको इच्छा पुरा भयो। यो हुनु त अब हामीले घरमा पनि खाइरहेको हुन्छौँ, तर एज अ फ्रेन्ड भएर चाहिँ यत्तिको सक्सेसफुल रियुनियन चाहिँ सबैजनाले चाहिँ गर्नु सक्नुहुन्न भन्छु है म चाहिँ, किनभने आफूसँग कोही बेला पर्सनल टाइम हुँदैन कि, तर हाम्रो साथीभाइहरूले चाहिँ त्यति टाढा टाढा भएर उहाँहरू भए पनि लाइक हुन्छ नि, उनीहरूले आफ्नो टाइम निकालेर खर्चिएर हाम्रो लागि भनेर चाहिँ हामी सबैजना भेला भएको छौँ, कति खुसी लाग्यो होइन। अनि यो पिसफुल एउटा यो ठाउँ एकदमै राम्रो छ। अनि स्पेसली हामी चाहिँ टेनेसीमा छौँ, टेनेसीको ग्याटलिङबर्ग समथिङ के त्यो छ नाम। अनि एकदमै रमाइलो पिसफुल, हामीले एउटा घरै लिएको छौँ, ठुलो घर छ होइन, विथ 9वटा बाथरुमको समथिङ त्यस्तै छ, अनि पर्सनल बाथरुम भनौँ न। अनि एकदमै हामी स्पेसली हाम्रो बोइसहरूले चाहिँ हामी छोरी मान्छेलाई चाहिँ हुन्छ नि, they are giving a good हुन्छ नि, एउटा गुड क्वालिटी हाइजिन मेन्टेन होस् छोरी मान्छेलाई भनेर चाहिँ उनीहरूले हामीलाई अलिकति सेफ फिल गराउनु लागि पनि हामीलाई सेपरेट सेपरेट रुमहरू दिनुभएको छ। त्यसको लागि चाहिँ thank you so much boys होइन, सबैजनाले बुझिदिनु भयो, हामीलाई यति धेरै माया गरिदिनु भयो, thank you so much सबैजनालाई मेरो भिडियो मार्फत म भन्न चाहन्छु। I hope हजुरहरूले नि यो भिडियो हेर्नुहुन्छ होला होइन, ओहो हामीले त यसो पो गरेको थियौँ त, ओहो यस्तो थियो त भन्ने सबैलाई हुन्छ नि त, अलिकति मजा पनि हुन्छ क्या। अब यहाँबाट गइसकेपछि त लाइक कुरै अब जति रमाइलो गऱ्यो सक्यो भन्ने खालको चाहिँ नहोस् क्या, जस्तो जे भए पनि फल्ना दिनमा हामीले यसो पो गरेको थियौँ भन्ने एउटा भिडियो छ होइन, प्रुफ छ भनौँ न। सो मैले भनिहालेँ thank you so much सबैजना बोइज गर्ल्स होइन, सबैजनाले बुझेर आफ्नो कामहरू गरिदिनु भयो। Like everything is like team work हुनुपर्छ, सबैभन्दा ठुलो चाहिँ टिम वर्क। हामी चाहिँ एज अ टिम वर्क भएर सबैजनाले काम गऱ्यौँ, thank you so much भन्न चाहन्छु। अनि अब के भन्नु र, म त मेरो त शब्द नै छैन क्या, मैले जति सकेँ मैले त्यति नै भनेँ। सो मलाई त आशा छ हजुरहरूले पनि बुझिदिनुहुन्छ भनेर। अनि अब हुन्छ नि कतिवटा शब्द छ मनमै छ, अब हुन्छ नि like they all are good to be as my friend हुन्छ नि। अब सबैजना रियल रियल होइन जेन्युन पिपलहरू हुनुहुन्छ भन्न चाहन्छु। सो अब धेरै नबोलौँ, म मेरो त्यो मासु उम्लिँदैछ नि त, त्योतिर पनि फोकस गर्नुपर्ने हुन्छ मैले भन्दै म हजुरहरूलाई एकछिनमा भेट्नेछु है त।
भइहाल्छ बहिनी।
तिमीहरू किन हल्ला गरेको, के भयो?
आइसक्रिम भोलि मोमो
यहाँ आइज नि बबिता।
ओइ ओइ सिर्जना यता हेर न एकछिन। मेला बजार जाउँला, आइसक्रिम खाउँला, सिनेमा देखाउँला।
उहाँ चाहिँ नि 19 किड्स पऱ्यो कि, अनि त्यो फिल्मको गीतहरू सबै कण्ठ छ। के अरे गीतको नाम तेरो?
मेला
अँ नखा नखा, कपिराइट हान्छ तैँले गाएको। जिस्केको तेरो स्वर राम्रो भएर।
तेरो नाम के हो? तेरो नाम के हो?
यसले त मलाई लास्टै किस गरिरहेको थियो आज यार।
त झर्नु नि त्यही जिउमा गएर झरिदिन्छ अनि। बिचरा हाम्रो अमित आज लास्ट डे नि कस्तो भएको छैन। यता हाम्रो रिता म्याम चाहिँ यहाँ अचारको डिपार्टमेन्ट सम्हाल्दै हुन्छ हाम्रो रिता म्यामले। आजको अचार मोमोको अचार चाहिँ हाम्रो रिता म्यामकै साथीहरू, एकदमै रमाइलो। उयो हाम्रो मोमो पाक्दैछ।
सबै झिक्देऊ, सबै।
सबै निकाल्यो एकै खेपमा चल्छ कि सकिहाल्छ।
तिमी के साह्रो ह्यान्डसम भएको दिने?
Thank you.
गाह्रो छ हामीलाई। के छ अरे? तँ नखाएको? ए खाइन।
एकखेप टोक त बहिनी, माथिको टोक।
तँलाई कालो खोपडा मन पर्दैन?
I don't like chocolate.
मलाई सेम, मलाई नह। हाई सुदर्शन, सन्चै छौ? तिमीलाई मेरो भिडियोमा क्याप्चर गरौँ भनेको तिमी भाइ भाइ गर्छौ। साथीहरू हाम्रो चाहिँ हाम्रो ग्याङमा चाहिँ छोरा मान्छेले नि यतिको चाहिँ धन्दा गर्छ है, हेर्नु होला है, बबाल पुरै। ओए सोमुलाई आइसक्रिम दिएन किन? खाऊ न। तिमीहरूले आइसक्रिम नखाएको? हाई, आइसक्रिम खाँदैछौ? ए तँ आइसक्रिम खाँदैछौ? हेलो, तिमीलाई पनि स्वागत छ मेरो भ्लगमा।
Thank you so much.
तिमीलाई पनि स्वागत छ मेरो भ्लगमा।
Thank you, तर कसैले मलाई आइसक्रिम दिएन क्या।
ओ यहाँ आइसक्रिम देऊ न केटी हो, आउँदैछ। ल तिमी आइसक्रिम खाएन रुबिना? आइसक्रिम नखाएको? तिमी किन डाइटिङमा हो?
होइन, नदिएर हो।
ए बिचराको मन दुखेछ नि। ओ केटी हो, आइसक्रिम देऊ न यता पनि, पुरा मन दुखाइरहेछ आइसक्रिम दिएन भनेर। लगाउनु पर्छ, लगाउनु पर्छ। यहाँ हेर्नु न।
म त लाएर भनेर लाएर आइपुगेँ।
यसलाई चाहिँ मेरो जिग्री दोस्त है गाइस, मेरो जिग्री दोस्त।
मेला बजार जाउँला, आइसक्रिम खाउँला।
उहाँ हेर फेरि उहाँको छुट्टै छ। उहाँको फेरि जे गरे त्यसकै उयो गीत गाइदिइहाल्छ हो उहाँको फेरि।
कडा कडा।
अँ त्यो पानी नि उयो अलिकति उयो हुँदैछ, ओभरफ्लो है। ल खान ल। भिडियो भइरह।
के भयो?
सिस्टरले हेरेर दुई शब्द हामी माझमा उहाँलाई के गाह्रो लागेको यसो भन्न गइरहनु भएको छ। त्यहाँपछि हाम्रो साथी दिनेश मैदाली खड्का होइन, मैदाली आउँदैछ, त्यसको पनि एउटा यसो सानो अनाउन्समेन्ट छ अरे। अनि हो त्यो अब त्यही अनुसारले अगाडि बढ्नु। त्यसपछि हामी फेरि नाचगान हाम्रो सुरु गर्नेछौँ। Thank you.
उयो क्यामेरा राख्नु। Thank you so much, Mr. Jeevan. And I would like to thank you all of my dear friend, होइन, हजुर सबैजनाले हाम्रो नृत्यलाई स्वीकारेर हामीसँग सबैजना। ओए, excuse me. Guys, can you be quiet for a second, please? Thank you all. I hope हजुर सबैजनाले बुझिदिनुहुन्छ होला। हामी सबैजना 30 कटिसकेको छौँ है, to be honest. Please excuse me. अनि I would like to thank you, Mr. Jeevan, for this opportunity, होइन, एकदमै स्पेसल मोमेन्ट भन्दैछ। अनि आजको रात भनेको चाहिँ हाम्रो लास्ट डे हो। भोलि हामी सबैजना यहाँबाट एराउन्ड 10 बजे हामी यहाँबाट छुट्टिन्छौँ। सो म एउटा लास्ट इन्फर्मेसन हजुरलाई एउटा मेसेज दिनेछु। जो जतिले हाम्रो
एउटा भन्नु छ मलाई।
हजुर, भन्नुहोस्।
क्यानाडा जाने?
म सबैलाई क्यानाडा लान्छु, यो बाहेक यो मात्रै जाँदैन क्यानाडा।
हामी सबैजना क्यानाडा चाहे छोरा मान्छे होस्, चाहे छोरी मान्छे होस्, सबैजना यसरी भेला भइदिनु भएको छ। म एकदमै धेरै खुसी छु होइन, मेरो हृदयबाट हजुर सम्पूर्णले यति धेरै आफ्नो टाइमलाई, एउटा प्रिसियस टाइमलाई निकालेर हाम्रो माझमा हजुर उपस्थित भइदिनु भएको छ। म एकदमै धेरै खुसी छु। अनि आज चाहिँ हाम्रो लास्ट डे भइरहेको। हजुर भन्नुहोस्। होइन, यस्तो हो, रुनु पर्दैन, किनभने हामी सबैजना होइन।
ठिक छ, भ्लग अन छ नि होइन? ठिक छ, हामी मिल्छौँ
अनि आज चाहिँ हाम्रो लास्ट डे भएको छ। अनि लाइक हाम्रो 2 दिन मात्रै थियो या 2 रातको समय थियो होइन। हामीले यति धेरै हामीले आफ्नो चाइल्डहुड फ्रेन्डसँग यसरी भेटेर हामीले आफ्नो दुःख सुख होइन, जे जस्तो भए पनि हजुरले एक्सेप्ट गरिदिनु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
यो के गरेको? यो चाहिँ के गरेको?
चाहे ऊ गुड पर्सन होस्, चाहे ब्याड पर्सन होस्, तर हजुरहरूले यसरी भेट्नु हुँदा नै सबैभन्दा ठुलो कुरा हो। It doesn't matter, किन साथी भनेको साथी हो नि त होइन। अर्को कुरा रहेको छ, हिजो अस्ति भेटाएको साथी र हामीले बालपनदेखि बिताएको साथीमा धेरै फरक हुन्छ।
सही कुरो। पैसा किन कटिङ
अनि अर्को कुरा चाहिँ के छ भने हजुरहरू यसरी भेला भइदिनुहोस्। हामी अब कतिजना म्यारिड छौँ होइन, आफ्नो घर परिवारलाई मनाएर कतिजना सिङ्गल हुनुहुन्छ, उहाँहरूलाई त सजिलो हुन्छ। तर एउटा चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, हामी बिहे गरेपछि त धेरै लाइफ धेरै नै अप्स एन्ड डाउन्स चेन्ज हुन्छ नि त होइन।
सही कुरो, सही कुरो।
अनि हजुरहरूले यसरी
ताली।
छोरा मान्छेले आफ्नो वाइफलाई बुझाइदिनु, एउटा बुझाएर आउनु भएको छ, त्यसको लागि thank you so much.
सही कुरो हो।
अनि छोरी मान्छेले आफ्नो हस्बेन्डलाई बुझाएर आउनु भएको, त्यसको लागि thank you so much.
ताली।
Single life is always wrong. Single life भनेको त जसरी राम्रो हुन्छ।
बाबुलाई ए यहाँको भन्छ।
तर यस्तो सिङ्गलले पनि आफ्नो प्यारेन्ट्सलाई इन्फर्म आउनु आफ्नो प्यारेन्ट्सलाई, होइन, त्यतिकै हिँड्दैन।
तैँले छिटो बिहे गरेर रिग्रेट भयो भन्न हामी खुसी छौँ त। हामी हाँसेको देख्नु चाहँदैनस्।
उहाँहरूले उहाँ
उयो भन न अर्को यो नेक्स्ट इयर।
सिङ्गल पर्सनले पनि आफ्नो प्यारेन्टलाई इन्फर्म गरेर यहाँ आइदिनु भएको छ, त्यो नै सबै कुरा सबैभन्दा ठुलो कुरा।
त्यति हो।
हामी
कहाँ जाने अरे?
नेक्स्ट इयर क्यानाडा भन न,
जति ठुलो भए पनि, जति नै बुढो भए पनि बाबा
ओके ओके,
उसलाई भन न।
आमाको अगाडि हामी त्यही हो नि त।
उसलाई लाने क्यानाडा?
अँ।
ओके।
ओए यता फोकस गर्न एकछिन। अनि मैले भने नि हजुर जति नै ठुलो भए पनि, जति नै बुढा भए पनि आफ्नो बाबुआमाको लागि हामी सधैँ नै आफ्नो बच्चा हुन्छौँ क्या, त्यही नै हो
नामै मात्रै भन्न सकेन, यहाँ आउने मात्रै भन्नु सकेन।
अँ, कहिले थाहा भएको त्यो कुरा?
सबैभन्दा ठुलो कुरा। अनि हजुरहरूले यसरी आइदिनु भएको छ, सबैजनाले राम्रो अर्गनाइज गरिदिनु भएको छ होइन।
पहिले यता।
हामी एज अ टिम वर्क गरेको छौँ है। यो फ्रेन्डसिप चाहिँ सधैँभरिको लागि यसरी नै स्मुथ गइरहोस्। चाहे हामी एक वर्षमा बोलौँ, चाहे हामी 2 वर्षमा बोलौँ, चाहे हामी एभ्री मन्थ बोलौँ, चाहे हामी एभ्री विक एभ्री डे बोलौँ होइन, तर यसरी नै स्मुथली गइरहोस् म चाहिँ यही भन्न चाहन्छु हजुरहरूलाई होइन।
माया घोलाउनु पर्छ।
अनि यो मुमेन्ट चाहिँ म क्यामेरा, मेरो भ्लगमा म अपडेट गर्नेछु।
हेर्दैन, हेर्दैन, हेर्दैन।
हजुरहरूले सबैजनाले यो भिडियो हेर्नुहुन्छ, किन हामी यहाँबाट छुटेर गइसकेपछि भनेको, यहाँबाट छुटेर गइसकेपछि त हामीलाई यहाँ मात्रै रहन्छ नि त, यसो गरेको थियौँ उसो, तर एटलिस्ट हामीले भिडियो रेकर्ड गरेको छौँ भने त ओहो हामीले कति इन्जोय गरेको रहेछौँ त्यो टाइममा।
आमामा भयो।
अर्की पर्की यादु गयो, यादु गयो। युट्युब च्यानलको नाम के हो?
कसको?
त्यो भनेको आउँछ, त्यो भनेको आउँछ कि
प्रमोसन हुन्छ त तेरो भ्लगमा।
अँ, हामी के गर्नु अब?
मैले मेरो पर्सनल थट ओपिनियन राखेको।
अपडेट हुन्छ हौ, तिमीलाई ट्याग आउँछ।
अनि यो मुमेन्ट भनेको चाहिँ हाम्रो सधैँभरि हाम्रो नाता नातिनी पलाता हेरोस् क्या। अनि उनीहरूले पनि हामीबाट सिकोस्, लर्न गरोस् क्या, फ्रेन्डसिप भनेको कस्तो रहेछ भनेर होइन।
दियो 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 दियो।
यही कुरा भन्न चाहन्छु। अनि हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। I like everyone.
सिर्जना, ओ सिर्जना,
त्यो भन्छ हजुर।
भन्छु भन्दैछ।
ल thank you.
Dinesh बोल।
यहाँ आउनु नि यता।
आइज
उहाँलाई चाहिँ इन्भाइट गर्न अरे कि
सधैँ
काट्दा
भन्न भन्, काट्दा हुन्छ नि त मिलाएर बोल।
यो मैले भने नि यो भिडियो भनेको अनकट जान्छ के, एडिट सिडिट केही हुँदैन, किनभने यो भनेको हाम्रो
उभिएर उभिएर।
ए स्ट्रेट हो, स्ट्रेट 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 हो।
एउटा एज अ मेमोरी हो नि त, सो त्यही भएर चाहिँ हामीले कसैले पनि नराम्रो बोलेको छुइनौँ यहाँनिर।
ओए ओए, हो रहेछ त, के हो?
होइन, श्याम हिरो हो कि एक्टिङ गरिबस्छन्।
यहाँनिर हामीले कसैले पनि नराम्रो केही बोलेको छैनौँ, प्लस हामीले सोचेको छैनौँ। हामी सबैजना पोजिटिभ वेमा, पोजिटिभ थटमा बस्नुपर्ने हुन्छ होइन। र हजुरहरू बसी पनि रहनु भएको छ। हाम्रो साथीहरू चेली स्पेसली एकदमै मैले भने नि, मैले सानो छोटो भिडियो बनाएको छु अघि बाहिर गएर, म सायद 8 मिनटको भिडियो बनाएको छु र त्यहाँ चाहिँ मैले सबै साथीहरूलाई इन्फर्मेसन दिएको छु।
ए, त्यो छोटो बनालाई।
सर त एउटा हुन्छ नि, एउटा हजुरहरू एउटा मैले भने नि फ्रेन्डसिप भनेको कस्तो हुनुपर्छ भनेर मैले त्यहाँनिर भनेको छु। यो भिडियो चाहिँ हजुरले पनि हेरिदिनु होला होइन। एकदमै इमोसनल छ क्या यो मैले बोलेको शब्दहरू चाहिँ।
अन्त नि मैले त
कोही कोहीको भाग्यमा चाहिँ लेखेर आउँदैन क्या यस्तो शब्द।
फेरि कस्तो?
मायालुलाई।
जो जति हाम्रो साथीहरू कस्तो हुन्छ भने अब हामी कुन ठाउँबाट हामी कहाँ आइपुगेको छौँ होइन, कति त हामी त मतलब मैले भन्नु खोजेको कुरा चाहिँ हामी त हलक्कै पढेको होइन नि त।
को?
रुमाल दे, रुमाल दे, रुमाल दे।
हामीलाई थाहा छ नि त दुःख भनेको के हो, हाम्रो बाबाले कति दुःख गर्नुभयो।
ओइ ओइ, अब
यो अब यो चाहिँ टु मच इमोसनमा
ओइ।
टु मच इमोसनमा नलैज न, हाँस्दा हाँस्दै। अब रुनु, अब रुनु।
रुनु पर्दैन, कसैले पनि रुनु पर्दैन।
अनि इमोसनमै लग्छस् नि, नलैजा त्यता, नलैजा उता लैजा।
अनि मैले भन्नु खोजेको चाहिँ
आँसु नझार, अरू झारा पनि आँसु नझार है।
तपाईँहरू कसैले
अरू झारा पनि आँसु नझार है।
कानमा बोल्छ फेरि अर्कोले।
मैले के भनिरहेको छु भन्दा हजुरहरूले सुन्नु भएको छैन।
अरू झारा पनि आँसु नझार है।
कस्तो हिरो
एक्टिङ
अहिले देखाउ न त एउटा क्लिप।
उहाँले सिरियसली भनिराख्नु भएको छ, 2 सेकेन्ड चाहिँ ध्यान दिएर सुनिदिनु प्लिज है।
यस्तो हो क्या, हामी कसैले
ओइ सिरी, थाहालाई बुझाइदियो अरे।
गरेको छैनौँ। नेपालबाट हामी यहाँ आइपुगेर पनि हुँदैन।
मेरो ओ यहाँ यहाँ गर्नु न हात खोलो।
चुप लागेर बस्नु। सो यो कुरालाई चाहिँ मलाई लाग्छ हजुर सम्पूर्णले मेरो कुरालाई मजाले ध्यान दिएर सुन्नुहुन्छ।
रेकर्ड पनि कस्तो हुँदैछ एक्सपिरियन्स?
ए, राम्रै भइरहेको छ, तर
हाम्रो सिर्जना दिदी अलिकति इमोसनल हुनुभयो होइन, तर होइन अरू जे भए पनि राम्रै छ।
ब्लग चाहिँ राम्रो गर्छ, ब्लग चाहिँ।
ब्लग राम्रो गर्छ, फ्रेन्डसिपको बारेमा अलिकति इमोसनल हुनुहुन्छ, which is good होइन। हाम्रो फ्रेन्डसिप गडा थाहा भयो होइन, यस्तो हुनु पनि पर्छ, इमोसनली कनेक्ट हुनुपर्छ होइन।
राम्रो छ।
अब हाम्रो यता म्याक्स सरले के भन्नुहुन्छ? गुड छ है।
ल साथीहरू, हाम्रो चाहिँ अब यस्तै भयो होइन, साथीहरूसँग भेटघाट एकदमै धेरै रमाइलो भयो, इमोसनल पनि भयो साथसाथै, अनि स्वर पनि यस्तो सुक्यो होइन। एकदमै धेरै हामीले रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ। आज भनेको चाहिँ लास्ट डे हो, अब हामी घर हिँड्न आँटेको। अनि साथीहरू सबैजना रेडी भइसक्यो घर हिँड्नु लागि। अनि हजुरहरूलाई म त्यता देखाउँछु है। ल ल ल ओ केटी हो, ओ पुनम, ल बाई बाई सबैजनालाई, ल ल ल बाई, ल बाई बाई, ल bye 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 bye. एकदमै धेरै रमाइलो भयो भन्दै अब हामी पनि घरतिर लाग्यौँ। अनि यस्तै छ, अब हामी बेलुकी ल ओ अन्तिम बाई बाई सबैलाई, ल बाई।
अन्तिम बाई बाई गर सबैलाई।
ल उनीहरू पनि अन्तिम बिदाई गर्दैछ, फोटोसोटो खिच्दैछ। हामीले चाहिँ सबै कुरा सकेर अब हामी घरतर्फ लाग्यौँ। सो यस्तै छ, अब म घरमा पुगेर अलिअलि लिनेछु।